ठूला दल मिलेर अर्थतन्त्र लगायतका क्षेत्रमा देखिएका समस्या समाधानको प्रयास गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। सूचना प्रविधि क्षेत्रलाई उद्योगको रूपमा विकास गरी निर्यात व्यापारको रूपमा अघि बढाउने गरी काम भइरहेको उल्लेख। देशलाई 2026मा अर्थतन्त्रको मध्यम स्तरमा पुर्याउनका लागि सरकारको ध्यान केन्द्रित रहेको भनाई। सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने संघीय संसदमा रहेका विपक्षी दलहरूको निर्णय। सदन बोलाउने बेलामा अध्यादेश ल्याउनु प्रक्रियागत हिसाबले समेत गलत भएको तर्क। सदनका साथै आवश्यक परे सडक आन्दोलन समेत गर्ने विषयमा छलफल भएको माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेको भनाई। किशोरीलाई लगाउन थालिएको पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप सेवा सञ्चालन र कार्यान्वयनमा विद्यालयको महत्वपूर्ण भूमिका रहेको शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। भिडियो सन्देश जारी गर्दै खोपका बारेमा विद्यालयका शिक्षक, शिक्षिका र विद्यार्थी मार्फत घर परिवारसम्म सन्देश प्रवाह गर्ने भूमिका निर्वाह प्रदान गर्ने विश्वास व्यक्त। सबैले आफ्नो विद्यालय वा नजिकैको विद्यालयमा सम्पर्क गरेर खोप लगाउन अनुरोध। युवाहरूको ऊर्जा सही ढंगले अग्रगामी रूपान्तरणमा प्रयोग हुनुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। युवा ऊर्जा सही ठाउँमा प्रयोग भए पार्टी, समाज र सिंगो देशको मुहार फेरिने धारणा। युवाहरूलाई देश विकास, समाज रूपान्तरण र सुशासनका पक्षमा लाग्न तथा गलत क्रियाकलाप विरुद्ध उत्रिन अपिल। संविधान संशोधनका लागि 2087 साल पूर्ण नहुने नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। 2072 सालमा हतारमा संविधान बनाइएका कारण संविधान संशोधन गर्नै पर्ने अवस्था रहेको भन्दै दुई दलले मात्रै संशोधन गर्न नहुने तर्क। 2072 सालमा संविधान निर्माण गर्दाका जनताहरूबाट लिइएका सुझावलाई आधार बनाएर संविधान संशोधन गर्नुपर्ने सुझाव। सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएर गिरिबन्धु टी स्टेटको प्लटिङलाई वैध बनाउन खोजेको नेकपा एकीकृत समाजवादीको आरोप। सरकारले जंगल र निकुञ्जको जग्गा व्यक्तिलाई दिने षड्यन्त्र गरिरहेको उल्लेख। सरकारले देश लुट्न र कालोबजारीलाई प्रोत्साहन गर्ने गरी अध्यादेश ल्याएको भनाई। देशका सबै क्षेत्र अस्तव्यस्त भएका कारण कंग्रेस र एमाले बीच सहकार्य आवश्यक भएको नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीको भनाई। सहकारी ठगी प्रकरणमा रासोपाको मात्रै नभएर एमाले लगायत अन्य दलमा आबद्ध मानिसहरूमाथि पनि मुद्दा चलिरहेको जिकिर। 6-6 महिनामा सरकार फेर्ने बेचौलियाको प्रयास अहिले असफल भएको भनाई। वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाको भनाई। दुई तिहाईको सरकारले सदनबाट डराएर बदनियतपूर्ण ढंगले अध्यादेश ल्याएको आरोप। सांसद ढिलो बोलाउने र विधेयकहरूलाई फास्ट ट्र्याकमा लैजाने कुराले सरकार अत्तालिएको देखिएको जिकिर। सरकारले संसदमा दर्ता गरेको सामाजिक सञ्जाल सम्बन्धी विधेयकका प्रावधानहरू स्वीकार गर्न नसक्ने रासोपाको भनाई। अभिव्यक्ति स्वतन्त्रता विरोधी कुनै पनि कानून स्वीकार गर्न नसक्ने र अविलम्ब उक्त विधेयक फिर्ता लिन पार्टीको आग्रह। रासोपाले अध्यादेशका गलत बाचिटाहरूले राजनीतिलाई दूषित बनाइरहेको र सोही सेरोफेरोमा सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याउने प्रयास भएको भन्दै उक्त नियत गलत भएको तर्क। सहकारी र मोर्चालाई बलियो बनाउन कार्यदल गठन गर्ने मधेस केन्द्रित राजनीतिक दलहरूको निर्णय। मधेस केन्द्रित 8 राजनीतिक दलको बैठकले सहकारीको वातावरण निर्माण गर्ने र मोर्चालाई बलियो बनाउन कार्यदल गठन गर्ने निर्णय गरेको जसपा नेपालका प्रवक्ता मनिष सुमनद्वारा जानकारी। भूमि सम्बन्धी अध्यादेशले मधेसी जनजाति, आदिवासी लगायतका नागरिकलाई उनकै भूमिबाट वञ्चित गरेको भनाई। आज माघ शुक्ल प्रतिपदा तामाङ समुदायले विविध कार्यक्रमको आयोजना गरेर नयाँ वर्षका रूपमा सोनाम लोछार मनाए। आजदेखि खरायो वर्ग पूरा भएर गरुड वर्ष प्रवेश। हरेक वर्ष पुरानो वर्षलाई विदाई र नयाँ वर्षलाई स्वागत गरी धार्मिक र सांस्कृतिक विधि अनुसार यो पर्व मनाउने प्रचलन। लोसारका अवसरमा राष्ट्रपति प्रधानमन्त्रीद्वारा शुभकामना व्यक्त। ऊर्जा उत्पादनमा पुँजी परिचालन गर्न बंगलादेशका लगानीकर्तालाई सरकारको आग्रह। ऊर्जा सहयोगले दुई देशलाई मात्र नभई सम्पूर्ण दक्षिण एसिया क्षेत्रलाई त्यसबाट लाभ हुने राजदूत घनश्याम भण्डारीको भनाई। पारस्परिक लाभका क्षेत्रमा लगानी सम्बन्धलाई सुदृढ पार्न नेपालसँग मिलेर काम गर्ने बंगलादेशी लगानीकर्ताहरूको प्रतिबद्धता। एक घर एक धाराको अभियानले आधारभूत तहका उपभोक्ताको खानेपानीमा पहुँच सुनिश्चित गरेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको भनाई। जनतामा खानेपानी पुर्याउन प्रदेश सरकारले सघन रूपमा योजनाहरूलाई अघि बढाएको जिकिर। लुम्बिनी प्रदेशमा मात्रै 92% जनताको पहुँचमा खानेपानी पुगेको जानकारी।
प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा नेपाल निर्माण व्यवसायी महासंघका मागहरूको सम्बोधन। महासंघका मागहरू सम्बोधन गर्नका लागि प्रधानमन्त्रीबाट कार्यदल गठन गर्न निर्देशन। महासंघ र प्रधानमन्त्री केपी शर्मा ओली बीचको वार्ता सकारात्मक भएको भन्दै घोषित आन्दोलनका सबै कार्यक्रमहरू तत्कालका लागि स्थगित गरिएको महासंघद्वारा जानकारी। दक्षिण सुडानमा विमान दुर्घटना हुँदा कम्तीमा 20 जनाको मृत्यु। राजधानी जुबाका लागि उडेको उक्त विमान करिब 10:30 बजे युनिटी राज्यको तेल क्षेत्र नजिकै खसेर दुर्घटना। उक्त दुर्घटनाको छानबिन गर्न प्रदेशका सूचना तथा सञ्चार मन्त्री गतवेज विपालको निर्देशन। काठमाडौँमा बिहिबारदेखि सुरु भएको नेपाल, नेदरल्यान्ड्स र थाइल्याण्ड सम्मिलित महिला T20I श्रृङ्खलाको पहिलो खेलमा नेपाल पराजित। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा नेदरल्यान्ड्सले नेपाललाई 20 रनले हरायो। नेदरल्यान्ड्सले जितका लागि दिएको 158 रनको विजयी लक्ष्य पछ्याएको नेपाल निर्धारित 20 ओभरमा 7 विकेटमा गुमाउँदै 137 रनमा समेटियो।